नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले जनताको बहुदलीय जनवाद जनवादी क्रान्तिसम्मका लागि भएको र त्यसले समाजवादी क्रान्तिको बाटोलाई पूर्ण रूपमा व्याख्या गर्न नसक्ने बताउनु भएको छ। एमाले राजनीतिक दस्तावेजमा 62-63 को आन्दोलनलाई जनवादी क्रान्ति थियो भनेर उल्लेख गर्न नसक्नु, त्यसपछिको समाजलाई स्पष्ट रूपमा पुँजीवादी समाज भनेर भन्न नसक्नु र अबको सामाजिक क्रान्तिको बाटो समाजवादी क्रान्ति भनेर स्पष्ट हुन नसक्दा एमाले विभाजनमा पुग्ने ठोकुवा गर्नुभयो। अहिले नेपालमा देखिएको वैचारिक विचलन दक्षिणपन्थी अवसरवाद भएको तर वर्गीय शत्रु भने दलाल पुँजीवाद भएको नेता खनालले बताउनु भएको छ।
जम्मै कार्यक्रमहरूको रूप मात्रै भिन्नै हो, सार एउटै। सार भनेको के हो भने नेपालमा पुँजीवादी जनवादी क्रान्ति सम्पन्न गर्ने र जनताको बहुदलीय जनवादको सार पनि त्यही हो। त्यसलाई अब समाजवादी क्रान्तिको कार्यक्रम, त्यति मात्रै हो भने समाजवादी क्रान्तिको चाहिँ मार्गदर्शक सिद्धान्त बनाउने कुरा भनेको अर्को दक्षिणपन्थी अवसरवाद मात्रै नभएर यो ठाडो पुँजीवाद पन्थ हो, ठाडो पुँजीवाद पन्थ।
उहाँले नेकपा एमाले दुई तिहाई होइन 2-3 सिट मात्र प्राप्त गर्ने दाबी समेत गर्नुभएको छ। केही नेताहरूले दुई दलीय व्यवस्थाको वकालत गर्नु जबज र संविधानको नै विरुद्ध भएको बताउँदै उहाँले अबको निर्वाचनबाट लोकतन्त्रको रक्षा गर्ने नेतालाई जनताले जिताउनु पर्ने आग्रह गर्नुभयो।
देशभक्त प्रतिनिधिहरू, प्रगतिशील प्रतिनिधिहरू, समाजवादका निम्ति लड्ने प्रतिनिधिहरू हामीले तलैदेखि विजयी बनाएर ल्याउन सक्नुपर्छ। त्यसरी मात्रै हामीले संसदलाई ठिक ढङ्गले उपयोग गर्न सक्छौँ। नत्र भने हामीले ठिक ढङ्गका मान्छेहरू निर्वाचित गर्न सकेनौँ भने फेरि केपी ओलीहरू जन्मन्छन्। हेर्नुहोस्, लोकतन्त्रलाई रक्षा गर्नेहरू र लोकतान्त्रिक मूल्य मान्यतालाई रक्षा गर्ने मान्छेहरूलाई हामीले जिताउन सक्नुपर्छ।
समाजवादी क्रान्तिका लागि सबैभन्दा पहिले चेतना विकास हुनुपर्ने बताउँदै नेकपा एकीकृत समाजवादीका केन्द्रीय सदस्य अशेष घिमिरेले त्यो पारदर्शिता र विश्वासको चेतना भएको बताउनुभयो। वामपन्थी भनिने नेताहरूले धर्मका नाममा फाँसीवादलाई बढावा दिन खोजेको उहाँको आरोप छ।
घोषणापत्र जारी गरिन्छ, घोषणापत्र एकातिर हुन्छ, तर राम मन्दिर बनाउने योजनामा देशको सरकार प्रमुख लाग्छ। एकातिर धर्मका आडमा फाँसीवादीहरूले जसरी धर्मको नाममा शासन गर्ने गरी अगाडि बढाइन्छ, हाम्रै अगाडि हाम्रै देशभित्र यो हिसाबको दृश्य हामी देखिरहेका छौँ।
कम्युनिस्ट नेताहरूले समाजको सही र स्पष्ट वर्गीय विश्लेषणबिना जम्मा भएको झुन्ड कहिले विभाजनमा पुग्ने किटान गर्न नसकिने बताउँदै आएका छन्। क्यामेरामा जेपी श्रेष्ठका साथ विकास पौडेल, काठमाडौँ।